नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। आजको पहिलो प्रसंग, इरानको खुजेस्तान प्रान्तको गभर्नरको कार्यालयले बिहीबार बिहान अहवाजमा अमेरिकाले गरेको आक्रमणबाट 3 जनाको मृत्यु भएको जानकारी दिएको छ। बीबीसी फारसीका अनुसार उपसुरक्षा अधिकारी वलीउल्लाह हयातीले आक्रमणमा धेरैजना घाइते पनि भएको बताएका छन्। उनका अनुसार आक्रमणबाट भएको क्षतिको मूल्याङ्कन भइरहेको छ। इरानको समाचार एजेन्सी इरानाले पनि अहवाज सहरमा गरिएको आक्रमण विरुद्ध सशस्त्र सेनाले गरेको रक्षात्मक कारबाहीका क्रममा रेभोल्युसनरी गार्ड एरोस्पेस फोर्सका एक सिपाहीको मृत्यु भएको जनाएको छ। यसैबीच इरान रेलवेले तेहरान मशहद रेलवे लाइनको एक स्थानमा बिहिबार बिहान भएको आक्रमणपछि रेल सेवा स्थगन गरिएको बताएको छ। अमेरिकी सेनाले बुधबार राति दुई चरणमा गरी इरानका 170 स्थानमा आक्रमण गरिएको बताएको छ। शारजाहबाट कराची जाँदै गर्दा बेपत्ता भएको पाकिस्तानी कार्गो विमानको भग्नावशेष फेला परेको छ, तर त्यसमा रहेका व्यक्तिहरू भने अझै फेला परेका छैनन्। पाकिस्तान विमानस्थल प्राधिकरण PAA ले विमानका चालक दलको खोजी जारी रहेको जनाएको छ। खोजीमा पाकिस्तानी नौसेना र वायुसेना संलग्न छन्। बुधबार अरब सागरमा बेपत्ता भएको निजी कार्गो विमानको भग्नावशेष ओरमाराको तटबाट 53 समुद्री माइल दक्षिणमा फेला परेको हो। पाकिस्तानी नौसेना र पाकिस्तान समुद्री सुरक्षाले समुद्रमा 12 घण्टा खोजी गरेपछि विमानको भग्नावशेष भेटाएका थिए। दुर्घटनामा परेको विमान बोइङ 737 हो र यो पाकिस्तानको कराचीमा रहेको निजी एयरलाइन K2 Airways हो। एयरलाइन्सले विमानमा Mohammad Rizwan Idrees pilot in command, Faisal Mahmood प्रथम अधिकारी, Mohammad Taufiq Khan load master, Arif Siddiqui engineer र मोहम्मद हमिद इन्जिनियर गरी चालक दलका 5 सदस्य रहेको बताएको छ। पाकिस्तान विमानस्थल प्राधिकरणलाई मंगलबार पाकिस्तानी समयअनुसार राति 9:18 बजे विमानको नेभिगेसन प्रणालीमा खराबी भएको सूचना प्राप्त भएको थियो। यसपछि तुरुन्तै कराची क्षेत्र नियन्त्रण केन्द्रले विमानको निगरानी थालेको थियो। यद्यपि राति 9:21 बजे राडारमा विमान द्रुत गतिमा उर्लिरहेको देखिएको थियो, तर यसको दिशा अचानक परिवर्तन भएको थियो। त्यसको केही समयपछि कराचीबाट लगभग 155 समुद्री माइल पश्चिममा विमानसँगको राडार र रेडियो सम्पर्क पूर्ण रूपमा विच्छेद भएको थियो। अमेरिकाका उपराष्ट्रपति जेडी भान्सले H-1B visa असाधारण प्रतिभा भएका मानिसहरूका लागि भएको बताएका छन्। उनले यो भिसा धोकेबाजहरूका लागि नभएको स्पष्ट पारेका छन्। अमेरिकी करदाताहरूको पैसाको सुरक्षा सम्बन्धी एउटा कार्यक्रममा भान्सले उक्त कुरा बताएका हुन्। उनले H-1B visa कार्यक्रममा करदाताको पैसाको सही सदुपयोग होस् भन्ने कुरा सुनिश्चित गर्न काम भइरहेको जानकारी दिए। उनले कुनै पनि धोकेबाजले यो भिसा कार्यक्रमको गलत फाइदा उठाउन नसक्ने कुरामा जोड दिएका छन्। उनका अनुसार असाधारण प्रतिभा भएका प्रविधि विशेषज्ञ, वैज्ञानिक वा डाक्टरहरूलाई अमेरिका आउन सजिलो होस् भनेर यो भिसा कार्यक्रम बनाइएको हो। उनीहरूले अमेरिका आएर यो भिसा कार्यक्रमको लाभ लिन सक्ने उनको भनाइ छ। यो भिसा कार्यक्रमको गलत फाइदा उठाउन खोज्नेहरू विरुद्ध समन जारी गरिएको छ। उनीहरू विरुद्ध अनुसन्धान समेत सुरु भइसकेको जानकारी उनले दिएका छन्। अमेरिकी जागिरहरू अमेरिकी कामदारहरूले नै पाउनुपर्ने भान्सले बताएका छन्। यो व्यवस्थाको दुरुपयोग गर्न चाहने विदेशी धोकेबाजहरूलाई अमेरिकी जागिर दिन नसकिने उनले स्पष्ट पारेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।